सी माने चाहिँ तपाईँको काठ भयो। नेवारीहरूले पनि काठलाई सी नै भन्छ, जापानिजहरूले पनि काठलाई सी नै भन्दो रहेछ। अनि ताके माने च्याउ, सिताके भनेको जापानिज भाषामा च्याउ हो। जुन च्याउ चाहिँ तपाईँको धेरै वर्ष अगाडि, हुन त पहिला पहिला चाहिँ चाइनाबाट आविष्कार गरेको भन्छ, तर पछि गएर पेटेन्ट राइट चाहिँ नै हजुरको जापानमा गरियो र अहिले अल ओभर the world, संसारभरि नै सिताके भनेर चाहिँ यो च्याउ एकदम फेमस छ।
सिताके च्याउलाई नेपालीमा मृगे च्याउ भनिन्छ। मृगको छाला जस्तो यसको रङ भएकोले यसलाई नेपालीमा मृगे च्याउ भनिएको हो। मृगे च्याउको वैज्ञानिक नाम लेन्टिनुला इडोड्स हो। यो चीनमा जिङ्गु र जापानमा सिताके नामबाट प्रख्यात छ। उत्पादनको हिसाबले यो संसारको दोस्रो ठूलो च्याउ हो।
त्यो सिताकेको बिउ बनाउनलाई चाहिँ हामीलाई उटिस र कटुसको चाहिँ धुलो चाहिन्छ, काठको धुलो। त्यो काठको धुलो चाहिँ हामी समिलबाट लिएर आउँछौँ। अनि त्यो लिएर आएपछि त्यो काठको धुलोलाई हामी चाल्छौँ। चालेर मसिनो भएपछि, सफा भएपछि हामीले यो चाहिँ उमाल्यो। यसलाई उमालिसकेपछि अनि चाहिँ नि यो यसो गरेर प्याक गर्छौँ। अनि यो यसरी प्याक गरिसकेपछि 18देखि 20 पाउन्ड प्रेसरमा 2 घन्टासम्म यसलाई चाहिँ नि हामी अटोक्लेभिङ गर्छौँ। कन्टामिनेसन फ्री यो। अनि फेरि बाहिर साहिर कतै घुमाउनु हुँदैन, यसलाई सिधा तुरन्तै भित्र लैजान्छ। अहिले लामा लगेर अनि लामा खोल्छ, जुत्ता खोल्नुपर्छ पुरा। कन्टामिनेसन फ्री ठाउँ हो।
यो हामीले अटोक्लेभ भइसकेपछि यो सडस्टको ब्यागहरू स्पेसली सिताकेको लागि हामीले यो बिउ बनाइरहेको होइन। अनि यो चाहिँ अलि तातै छ, हामीले चाहिँ ओभरनाइट यहाँ छुन्छौँ, कुलिङ युनिटमा राख्छौँ हामी। यसलाई चाहिँ 20देखि 25 डिग्रीको तापक्रममा हामी यहाँ मेन्टेन गर्छौँ। अनि यो भोलिपल्ट चाहिँ हामीले चाहिँ यो इनोकुलेसन रुममा हामीले लैजान्छौँ। यो चाहिँ सिताकेको प्योर कल्चर, यो चाहिँ हामीले विदेशबाट जापान होइन, अमेरिका, बेल्जियमबाट लिएर आएको हुन्छ। यसलाई चाहिँ प्योर कल्चर भनिन्छ। अनि यो कल्चरलाई हामीले फेरि पिडिए मिडियामा हामीले अब मल्टिप्लाई गर्नलाई चाहिँ हामीले पिडिए मिडियामा हामी राख्छौँ। हामीले मास्टर स्पाउन बनाउनलाई चाहिँ हामी यो सडस्टमा हामीले एक टुक्रा सानो इनोकुलम चाहिँ हामीले ट्रान्सफर गर्छौँ यसमा। यसमा बसेर चाहिँ हामीले चाहिँ बिउ चाहिँ ट्रान्सफर गर्छौँ। यो चाहिँ मास्टर स्पाउन भयो, यो चाहिँ मास्टर स्पाउन भयो सिताकेको यो मोरी 290। अनि यो एउटा ब्यागबाट हामीले चाहिँ 2% जति चाहिँ हामीले चाहिँ बिउहरू चाहिँ हामी राख्छौँ। एउटा ब्यागबाट हामीले 20वटा, 500 ग्रामको 20वटा ब्यागलाई हामी पुऱ्याउँछौँ। उहाँले चाहिँ यो ट्रान्सफर गर्दै हुनुहुन्छ। यहाँ बसेर काम गर्दाखेरि चाहिँ हामीले कन्टामिनेसन हुँदैन, होइन? यो माउ बिउ उहाँले राख्नुभएको। यहाँ चाहिँ हाम्रो बिउ ट्रान्सफर गर्ने, होइन, कल्चर गर्ने, सबै ट्रान्सफर गर्ने यो ठाउँमा हुन्छ। अनि यसबाट हामी इन्क्युबेसन रुममा लग्छौँ। यसलाई चाहिँ हामीले चाहिँ हाम्रो ऱ्याकमा यसरी राख्छौँ। यो चाहिँ हाम्रो ढुसी फैलाउनलाई, च्याउको ढुसी फैलाउनलाई हामीले 20देखि 22 डिग्री सेन्टिग्रेडको इन्भाइरोमेन्टमा हामीले चाहिँ यो रुममा हामीले इन्क्युबेट गर्छौँ र हामीले राखिसकेपछि यो 3 विक्समा यो तयारी हुन्छ। हामीले मुढामा चाहिँ यो कटुस अथवा उटिस, होइन, हामीले चाहिँ अहिले चाहिँ कटुस लिएर आइरहेको छौँ, होइन। यो कटुस मुढा चाहिँ हामीले चाहिँ अस्ति एक महिना अगाडि काटेर राखेको, हामीले काटेर राखेको। अनि एक महिनाभित्र हामीले काटेको एक महिनाभित्रमा हामीले रोपिसक्नुपर्छ। अनि यो मुढा चाहिँ हाम्रो चाहिँ रिसर्चको लागि लिएर आएको हो। यो चाहिँ 3 फुटदेखि 1 मिटरको लेन्थमा हामीले काटिन्छ, तर हामीलाई सजिलो चाहिँ 3 फुटको हुन्छ, होइन। 3 फुटको, 3-3 फुटको हामीले चाहिँ मुढाहरू चाहिँ लिएर आएर यसरी हामीले काटिन्छ। अनि यसबाट हामीले चाहिँ यो ड्रिलिङको लागि लगिन्छ।
ड्रिलिङको लागि लगिन्छ। ड्रिलिङ गर्दाखेरि चाहिँ यो 2 अम्मल छोडेर 4-4 इन्चीको फरक गरेर हामीले चाहिँ ड्रिल गर्छौँ। 10 सेन्टिमिटरको गहिराइमा, हैन, 10 सेन्टिमिटरको गहिराइमा हामीले यसरी ड्रिल गर्छौँ। त्यसपछि आएर हामीले 4 अम्मल छोडेर यसरी यहाँ ड्रिल गर्छौँ। यसलाई चाहिँ हामीले धुलो पार्छौँ, पहिला मसिनो धुलो पार्छौँ यसरी। यसलाई चाहिँ इनोकुलेसन टुल भन्छ। अनि यो चाहिँ बिउ हाल्दै गरिरहेछ। अनि बिउ चाहिँ अलि टाइट, यस्तो टाइट हुनुपर्छ। यसमा सबै यो च्याउको ढुसीहरू छ। यसमा मुढाको चिस्यान चाहिँ 35 देखि 45% भित्रमा हुनुपर्छ। यो चिस्यान चाहिँ मुढाको चिस्यान, जुन त्यो चिस्यानले चाहिँ च्याउको ढुसी फैलिनलाई चाहिँ मद्दत गर्छ। हामीले यो बिउ हालिसकेपछि यसलाई सिल गर्नलाई, हैन, सिल गर्नलाई हामीले चाहिँ यो मैन पगालेको। यो मैनको तापक्रम चाहिँ 100 डिग्री सेल्सियस हुनुपर्छ। अनि पछि हामीले चाहिँ राख्नलाई चाहिँ ठिक हुन्छ। धेरै चिसो भयो भने चाहिँ बाक्लो हुन्छ, राम्रोसँग सिलिङ हुँदैन। यो बिउ इनोकुलेसन भइसकेपछि हामीले बिउ राख्दाखेरि यो बारको लेभलमा हामीले बिउ ठ्याक्कसम्म गरेर राख्नुपर्छ। यो बिउ चाहिँ माथि उठेको, तल फेरि खाल्डोमा यस्तो तलसम्म भएको हुनु हुँदैन। ठ्याक्क यो बोक्राको लेभलमा हामीले चाहिँ बिउ राख्नुपर्छ। मैनले सिल गर्दाखेरि यसरी ट्रान्सप्यारेन्ट यस्तो पातलो हुनुपर्छ ताकि बिउ पनि देखोस्। यो चाहिँ हामीले सिन्थेटिक लग भन्छ यसलाई, हैन। सिन्थेटिक लगमा चाहिँ हामीले च्याउ यो सिताकेको बेल्जियमबाट लिएर आएको सिताके स्ट्रेन चाहिँ हामीले चाहिँ ट्रायलको लागि यसपालि हामीले हरेक वर्ष गर्छौँ। अनि यसपालि पनि हामीले अर्को कल्चर लिएर आएर हामीले यो ट्रायल गरेको। यो चाहिँ 2.5 महिना भयो। 2.5 महिना, 2.5 देखि 3 महिनाभित्रमा चाहिँ यो फ्रुटिङ भएको। यो चाहिँ उटिसको धुलो र यसमा राइस ब्रान, व्हिट ब्रान, हैन, सर्टन चाहिँ सुक्रोजहरू छ। यसलाई चाहिँ हामीले ओठारो राख्ने भन्छ, हैन। यसरी चाङ लगाएर हामीले चाहिँ चाङ चाङ लगाएर चाहिँ हामीले ओठारो राख्छौँ। यसमा यो मिनिङ चाहिँ हामीले चाहिँ मुढामा चाहिँ च्याउको ढुसी फैलाउनलाई चाहिँ हामीले अँध्यारो गरेर हामीले इन्क्युबेसन रुम भन्छ, यसरी ओठारो। तपाईँको 2 हप्ता 3 हप्तामा हामी मुढा पल्टाउँछौँ, किनभने तल चिस्यान हुन्छ, माथि अलिकति सुक्खा भइरहेको हुन्छ, हाई टेम्परेचर हुन्छ। अनि हामीले हरेक 2-2 हप्तामा चाहिँ हामीले यो मुढा पल्टाउँछौँ र बेला बेलामा यसको चिस्यान, हैन, टेम्परेचर चाहिँ हामीले हेर्छौँ र यसको टेम्परेचर चाहिँ हामीले सकेसम्म 20 देखि 25 को भित्रमा मेन्टेन गरेर हुन्छ। तर बेस्ट चाहिँ 24 डिग्री सेन्टिग्रेड हो यसको ढुसी फैलिने तापक्रम चाहिँ, रुम टेम्परेचर चाहिँ। अनि त्यसपछि हामीले 5-6 महिना लाग्छ यो ढुसी नफैलिन्जेलसम्म हामीले छोपेरै राख्छौँ। जब ढुसी हामीले च्याउको ढुसीहरू देख्न थाल्छ, यहाँनिर सेतो ढुसीहरू देख्न थाल्छ, जब हामीले ढुसी पुरा फैलिसकेपछि हामीले फागुन चैत लागिसकेपछि अनि हामीले ओपन गरिदिन्छौँ। यसलाई ओपन गरेर त्यति बेला तापक्रम बढिसकेको हुन्छ। अनि हामीले चाहिँ पोजिसन चाहिँ यो क्रिब स्टाइलमा राख्छौँ। दिनको एकचोटि पानी दिने, कहिले चाहिँ एकदम ड्राई छ भने दिनको दुईचोटि पानी दिने। यस्तै यस्तै प्रक्रियाबाट यो ढुसी फैलिँदै जान्छ र फास्ट भेराइटीहरू चाहिँ यहाँ देखिन थाल्छ, पिनहरू आएको देख्न थाल्छ, बोक्राहरू चर्केर आएको देखिन्छ, हैन। बोक्रा चर्केर नआएसम्म त हामीले त्यहाँ ढुसी फैलेको छैन अझ भनेर हामीले बुझ्नुपर्छ। यो सिताकेको ढुसी सेतो हुन्छ, पछि यो म्याच्योर हुँदै गइसकेपछि यहाँ चाहिँ ब्राउनिस कलर भएर जान्छ, भनेको चाहिँ यो चाहिँ ढुसी चाहिँ म्याच्योर भयो। अब चाहिँ त्यसले चाहिँ च्याउ फल्न लाग्यो भनेर हामीले बुझ्नुपर्छ, हैन। अनि त्यस्तै गरेर अब हामीले यसो विन्टर भेराइटीलाई चाहिँ हामीले कोल्ड सक दिन आवश्यक हुँदैन। हाम्रो फास्ट भेराइटी भयो, हैन, वार्म वेदर, वार्म क्लाइमेटमा फल्नेलाई चाहिँ हामीले चाहिँ कोल्ड सक दिनुपर्छ। पोर्टेबल चाहिँ यो चाहिँ ड्रम भयो। यसमा चाहिँ हामीले 12 देखि 24 घन्टा हामीले चाहिँ यस्तो पानीमा डुबाउँछौँ। अनि डुबाइसकेपछि हामीले फ्रुटिङको लागि चाहिँ यसरी स्ट्याकमा राख्छौँ। हामीले राखिसकेपछि हामीले तुरन्त पानी दिँदैन, किनभने त्यसमा चाहिँ मोइस्चर कन्टेन्ट धेरै हाई हुन्छ। हामीले के गरेर तापक्रम बढ्यो भने स्प्रिङ्कलहरू चलाइदिन्छौँ, हैन। अनि हामीले यो स्ट्याक गरिसकेपछि पिनहरू आउन थाल्छ, एक हप्ताभित्रमा पिनहरू आउन थाल्छ। अनि तपाईँको अर्को 4-5, 5-6 दिनपछि त हाम्रो हार्भेस्ट गर्नलाई लागेको हुन्छ।